तपाईँ खुसी केमा हुनुहुन्छ भन्ने कुरा महत्त्वपूर्ण हो। कोही मान्छे पिटेरै खुसी भइरहेको छ यहाँ दिनदिनै। कोही चाहिँ 10 रुपियाँमा ल्याएको सामान 15 रुपियाँमा बेच्न पायो भने 5 रुपियाँ नाफा खान पायो। आज मैले 5 जनालाई 5-5 रुपियाँ नाफा खाएर 5वटा सामान बेचेँ भने पनि खुसी भइरहेको छ। आज दुनियाँमा मान्छेले खुसीको स्रोत चिन्न सकेको छैन सर। खुसी त जहाँ पनि छ, खुसीको स्रोत
कोही अविवाहित रहेर सारा जीवन चाहिँ बुढाबुढीहरूको लागि, बालबच्चाको लागि सेवा गरेरै खुसी भइरहेको
छ। कोही पटक पटक बिहा गर्दा नि खुसी छैन। भन्दा खुसी केमा खोज्ने हामी? पहिला त खुसी म कहाँ खोज्दैछु, खुसीको स्रोत के हो, यो पत्ता लगाउन जरुरी छ।
अनि त्यो खुसीको ब्यारोमिटर चाहिँ जब नपाउँदासम्म सुरु सुरुमा एकदमै खुसी, अनि त्यो प्राप्त गरिसके पछाडि चाहिँ खुसीको ब्यारोमिटर कम हुँदै जान्छ नि सर। त्यो चाहिँ के हो?
यो चाहिँ पहिलो कुरा हामी मान्छे हौँ, मान्छेमा यो हुनु जरुरी छ।
हाम्रो सोचाइ हो कि के हो?
यदि तपाईँलाई एउटा चिज पाइसकेपछि अब पुग्यो भन्ने लाग्छ भने तपाईँमाथि शङ्का भयो, तपाईँ कतै मान्छे होइन कि। असन्तुष्टि हुनु मान्छेको एउटा गुण हो। हामी रोबोट होइनौँ, होइन? हामीमा चेतना छ। हामीलाई एउटा चिज प्राप्त गरेपछि त्योभन्दा अलिकति राम्रो, त्योभन्दा ठुलो, त्योभन्दा सुन्दर अर्को चिज पाउने इच्छा हुनु जरुरी छ। त्यसकारण त्यस्तो अपेक्षा, इच्छा, चाहना तपाईँमा जीवित छ भने तपाईँ एउटा पर्फेक्ट ह्युमन हो भन्ने बुझ्नुहोस्। यसमा नौलो विषय होइन, डक्टरका जानु पर्दैन। तर एउटा चिज पाइसकेपछि भयो भनेर त्यसैमा झुन्डिरहने बानी छ भने चाहिँ कता कता परीक्षण पो गर्नुपर्ने हो कि।